Welcome back to my channel. Today, I'm excited to share with you the annual gathering of first, second year Bravo Company taking place at the Royal Military Academy, Sandhurst. This gathering is more than just a party. It's a celebration of our enduring bonds and the memories we have created over the years. I want to take a moment to thank the members who worked hard to make this party happen. I'm making this video for all the members who couldn't attend, as I know you will want to see who was there and the good times we had. Join me as I capture this essence of the gathering, including heartfelt conversation and joyful dances.
गोर्खालीको party छ।
कहाँ आइपुग्नु भयो भने त म लिन आउँछु। स्टेसनमा त्यहीँ बस्दै गर्नुहोस् है, म लिन आउँछु।
पोहोर पनि कुनै कता जाने भने भन्यो। रिन्जेलले त निकै पहिला हो नि।
राति ड्युटी पऱ्यो
रिन्जेलले त भयो होला 15-20 वर्ष।
गर्ने के?
राम्रै कुरा भयो। उसले हाम्रो यो भन्यो, उसले भन्यो हो।
केन्द्रीयहरूलाई चाहिँ हाम्रो आएकै हो।
अन्ठाउन्नवाला हो।
उसको भाइ।
टक्क झोला बोक्यो अनि गयो।
उसको सबभन्दा जुनियर भाइ पञ्च, यहाँको कता पनि मिलाउने, उहाँबाट चाहिँ सानो अब सेफ्टी ब्रिफ, अनि हामी आज किन जम्मा भएका छौँ, त्यसको लागि चाहिँ के अरे पञ्चले चाहिँ सानो कुरा राख्नुहुन्छ, अनि अरू लम्बा चौडा कुरा हुँदैन। अहिले मैले तपाईँहरूलाई चाहिँ अलिकति साइलेन्ट गर्नको लागि मात्रै म कराएको, नत्र भने मेरो चाहिँ सकियो। तपाईँहरू आइदिनु भयो, रमाइलो भएको छ। अझै धेरै आउँछु कि भन्ने आशा गरेको थियो, तर अनफर्चुनेटली कसैको के कसैको यो उमेरै हाम्रो अब यो जुनियर भाइहरूको लागि हाम्रो उमेर नै त्यही हो। नाता नातिनी हुन्छ, अब बुढाबुढी भयो, कहिले आँखा दुख्छ, कहिले नाक दुख्छ, त्यस्तो हुन्छ। तर अब हामी यहाँ आउने चाहिँ हामी सबै सधैँ छौँ। एउटा भाग्यको कुरा चाहिँ त्यो छ। अनि हामी चाहिँ यो यसरी नै भेला हौँ। हामीले सकेसम्म भ्याएसम्म यसरी भेला भयो भने रमाइलो लाग्छ मलाई। अनि हाम्रो अब हामी कति हामी सबै स्टाफहरूको छोराछोरी, नातिनी, छोरीहरू, छोराहरू कहाँ कहाँ पुगिसक्यो। कोही चाहिँ उहाँ पल्टन नेपाल आर्मीको मेजर पाइलट भइसक्यो, कोही डक्टर भइसक्यो, कोही इन्जिनियर भइसक्यो। त्यस्तो कुराहरू गर्न नि रमाइलो हुन्छ। कति अब जसरामा आएन, जसरामको पनि त्यो त्यस्तै थियो। गर्दाखेरि आउला जसराम, फोन माइलाले एकपटक हानौँ है। ल पञ्च, carry on please. Thank you so much.
पञ्च भाइ बोल्नुभन्दा पहिला है, तपाईँहरूको जानकारीको लागि विशेष गरी दिदीबहिनी है, दाजुभाइले त कतिको के अरे सोसियल मिडिया प्रयोग गर्नुहुन्छ, त्यहाँ देख्नुहुन्छ होइन। गर्दाखेरि हाम्रो पञ्च भाइ चाहिँ है, हाम्रो गोर्खालीको माइकल च्याङ।
त्यसको
माइकल च्याङ भन्ने चिन्दैन होला, कालो भएर। खास केमा माइकल च्याङ पनि भन्दैन नि।
अब त्यही हो, माइकल च्याङ चाहिँ अब युएसएको चाइनिज, तर अब टेनिसमा चाहिँ हिरो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो अहिले गोर्खालीको ब्रिगेड गोर्खामा
नेपाली च्याङ।
के अरे, हाम्रो पञ्च भाइले चाहिँ टेनिसमा एकदमै राम्रो गोर्खालीको च्याम्पियनै हो, त्यही भएर माइकल च्याम्प भनेको।
एकदम राम्रो, एकदम राम्रो।
धन्यवाद हजुर। सर्वप्रथम सौरभजीलाई धन्यवाद। अनि टेनिसको बारेमा उमेश साहबले मेरो बयान गरिदिनु भयो, त्यसमा पनि धन्यवाद। अनि आशा छ हामी सबै आइपुग्यौँ होला। जहाँसम्म मलाई लाग्छ, दसराम गुरुजी र हेमे गुरुजी दुईजना बाहेक अरू सबै आउनुभयो।
दसराम गुरुजी र हेमे गुरुजी।
अनि यस्तै सबैजना आइसकेपछि अब हाम्रो प्रोसिजर अनुसार यसो हेल्थ एन्ड सेफ्टीका अनि यो औपचारिकता निभाउनु पर्ने एक दुईवटा कुरा गरौँला भन्दा भन्दै ढिलो हुनु गयो। अनि अब फेरि टाढा टाढाबाट आउनुभएका गुरुजीहरू, साहबहरू अनि दिदीबहिनीहरू, भान्जा भान्जीहरू सबैजना भोकाउनु भयो। त्यो भएर हामीले पहिले नै स्टार्टर खोलिदियौँ अनि खायौँ। खाइ पनि सक्नुभयो अलमोस्ट। आशा छ अहिले चाहिँ अलि अलि आनन्द आयो होला। अनि यस्तै गर्दै अब हरेक वर्ष हामीले कम्युनिटी पार्टी गर्ने गर्छौँ के अरे। यो चाहिँ मेरो चौथो पटक हो हेर्नुहोस्, कम्युनिटी पार्टीमा सहभागी भएको। अब पहिला पहिला अलिकति अवानी जवानीमा चाहिँ कस्तो हुँदो रहेछ भने जहाँ जाला जोगी भातै खाला, त्यति साह्रो लागु हुन्थेन। जब अब मेच्योर हुँदै गइयो अनि उमेर पुग्दै गयो, त्यसपछि अलिकति सामाजिक साइडमा, सोसियल साइडमा अलिकति सोसियलाइज हुँदै गइँदो रहेछ मेरो अनुभव अनुसार। त्यसपछि गएको 4 वर्षदेखि जस कन्टिन्यू म चाहिँ बी कम्पनीमा साहबहरू, पुरानो साहबहरू, गुरुजीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैसित भलाकुसारी गर्नुपर्छ। अघि पछि त अब चान्सै छैन। हेर्नुहोस्, मेरो त्यही कुरा गर्दै गर्दाखेरि म एउटा इक्जाम्पल दिन्छु। मेरो नम्बरी एकजना टुवारज्यारको हुनुहुन्छ, लास्ट उहाँको पोस्ट चाहिँ यही स्यान्डसमा कम्युनिटी 2IC गरेर रिटायर हुनुभयो। अनि संजोगवश उहाँको एउटा सेमी डिट्याच घरमा एक टुक्रामा उहाँ हुनुहुन्छ, म एक टुक्रामा बस्छु। तर हाम्रो भेटघाट चाहिँ 2-3 महिनासम्म हुँदै हुँदैन। उहाँ चाहिँ गल्फर, म टेनिस प्लेयर। त्यसपछि म चाहिँ टेनिस कोर्टतिर भाग्छु, उहाँ गल्फ ग्राउन्डतिर भाग्नुहुन्छ। अनि अब अघि पछि मेरो अफ हुने बेलामा ओ दोस्त के छ, नम्बरी के छ भनेर ढोका त्यत्तिकै अन्दाजी नक गर्न जानु पनि भएन। उहाँहरू अब उहाँ मजाले आराम गर्दै गरेको समयमा म डिस्टर्ब गर्न जानु पनि भएन। एक्ज्याक्टली सेम भाइस भर्सा, उहाँ पनि त्यसरी मेरो ढोका नक गर्न आउनु मिलेन। त्यहाँबाट कहिले काहीँ त्यहाँबाट ढोकाबाट निस्किने बेलामा कामतिर जाने बेला, कता कता जाने बेला हेलो दोस्त, हेलो दोस्त, त्यतिमै सीमित रहन्छ। 2-3 महिना लाग्छ। भनेपछि तपाईँ हामी त युकेभरि छरपष्टै भएर बसेका छौँ। अनि तपाईँ हाम्रो भेटघाट हुने त चान्सै भएन। अनि यसरी वर्षमा एटलिस्ट एकचोटि यो हाम्रो कम्युनिटी पार्टी भएन भने भेटघाटै हुन्न। पोहोर साल भेट भयो तपाईँ साहबहरू, गुरुजीहरूसित, दिदीबहिनीहरूसित, एकैचोटि अहिले भेट भएको छ हामी। यो भेटघाट हामीले जारी नराख्यौँ भने हाम्रो भेटघाट कहिले हुने सम्भवै छैन। त्यसैले सबभन्दा पहिला अब मैले पक्का एकचोटि कार्यक्रम सुरु गर्नुभन्दा पहिला सोह्र गुरुजी तपाईँहरूबाट अपरिचित हुनुहुन्न, अनि सबैलाई थाहा छ। उहाँ एउटा गीत छ नि तपाईँको, एउटा मान्छेले एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। ग्रुपमा एकजना मान्छे त हुनैपर्छ। हेर्नुहोस्, तपाईँ हामी टाढा त छ है, तपाईँ हामी टाढा त छ, तर अरूलाई उक्साउने, अरूलाई अलिकति इन्करेज गर्ने मान्छे एकजना हुनैपर्छ। त्यो मध्येमा सोह्र गुरुजी, सोह्र गुरुजी नभइदिएको भएपछि सायद यो हाम्रो भेटघाट सम्भव हुन्थेन होला। त्यसैले सोह्र गुरुजीको नाममा एकताल सबैले धन्यवाद।
Thank you.
अरूले पनि जोस गर्नुहोस्, अझै अझै बाक्लो बनाउनुपर्छ, वर्षमा दुईचोटि गर्नुपर्छ है। हजुर हुन्छ। अनि हाम्रो पानीको व्यवस्था चाहिँ यतातिर छ, एउटा भाँडामा सफ्ट ड्रिङ्क छ, एउटा भाँडामा बियरहरू छ, वाइनहरू, विस्कीहरू त्यहाँ छ। प्लिज केही अप्ठ्यारो नमानिकन हामीबाट हाम्रो लागि केही अप्ठ्यारो नमानिकन आफै सेल्फ सर्भ हो, जानुहोला, लिनुहोला। अनि हाम्रो एडमिन साइडमा लगभग त्यति छ, चिया कफी यतातिर छ। अनि यसैमा अब अघि सर्वप्रथम यो हाम्रो भेटघाटलाई सबैजनालाई इन्करेज गरेर सबैजनालाई उभिएर नम्बर वानमा के भन्छ नाम आउने हाम्रो सौरभ गुरुजीको लागि ताली दिइसकेँ। अर्को एक दुईजना हामीले ताली दिनुपर्ने व्यक्तिहरूको नाम म यहाँ नामाकरण गर्छु। यही हाम्रो पात्रिकमा सबैजना तिर्खा मेटाउने म पानी स्पोन्सर गर्छु भनेर दुई केस पानी स्पोन्सर गर्नुहुने हाम्रो
3486।
3486 होम राणा गुरुजीलाई सबैजनाले धन्यवाद। अनि विशेष गरी पोहोर सालदेखि एकदमै एक्टिभ देखेँ मैले, यसरी पानी पनि के भन्छ स्पोन्सर गर्नुभयो, अहिले एक्टिभ पनि, हजुर पोहोर पनि गर्नुभएको थियो।
बोट पनि
अनि यस्तै यस्तै गरेर म यो कार्यलाई जारी राख्नु होला हेर्नुहोस्। किनकि यो भन्ने गरिन्छ नि हाम्रो नेपालीमा, दिएर कोही पनि गरिब हुँदैन। यतातिर दिएछ भने अरू कोही ठाउँबाट आएको आइहाल्छ। अनि अर्को एकजना त्यस्तै उमा त्यही सिलसिलामा हाम्रो त्यो खानासहितको एउटा हुस्की छ, यो हुस्की स्पोन्सर गर्ने हाम्रो एकजना गुरुजी हुनुहुन्छ 28 वर्ष वाङचु शेर्पा।
गुरुजी
धन्यवाद। पोहोर साल हामीले मिस गऱ्यौँ, यसपालि आउनुभयो। आशा छ यस्तै गरेर अर्को साल पनि आगमन जारी रहनेछ, अनि स्पोन्सर पनि जारी रहनेछ। दिदीलाई पनि है, दाइलाई मात्रै होइन, गुरुजीलाई मात्रै होइन, दिदीलाई पनि।
अर्को साल चाहिँ दिदीको पछि सिङ्गल माल।
त्यसपछि उहाँ एक बिहान आएर हामी यो चियाको सामान टेबल सेबल यताउता उहाँ र म मिलेर, अनि जति बेला हाम्रो 80 गुरुजी अनि 86 गुरुजी उता ड्रिङ्कको किनबेच गर्नमा व्यस्त हुनुहुन्थ्यो, अनि याम भाइले त्यत्रो हेल्प गर्नुभयो, एकदमै ह्यासल बेहोर्नु भयो, अनि त्यस्तो आफ्नो प्रोग्राम पनि मिस गर्नुभयो, जसको लागि त्यसरी हामीलाई यो यत्रो भेन्यू प्रदान गर्नुभएको छ, प्रोभाइड गर्न सक्षम हुनुहुन्छ, यस्तो हेल्प गर्नुभएको छ, जसको लागि उहाँ यहाँ नभए पनि हामीले ताली दिएर धन्यवाद दिनुहोस्। म भनिसुनाउँछु उहाँलाई, त्यो चाहिँ फेरि थप्नुपर्छ। ड्रिङ्कहरू सर्भ गर्ने हो, सेल्फ सर्भ, खाने हो, पिउने हो, मजाले भलाकुसारी गर्ने हो भन्दै मेरो छोटो दुई कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। जय
धन्यवाद पञ्च। हाम्रो यो ग्रुपको सब पञ्च जुनियर।
दाहिने दाउन
होइन, म यता आउनुपर्छ,
यो हो र
यता यता हो झन्।
यता आउनुपर्छ म।
म खिचिदिन्छु।
तपाईँ यहाँ आउनुहोस्, त्यसो भए यहाँ ठाउँ छ नि।
होइन, उतै जाऊ क्या, यहाँ मान्छे धेरै,
यहाँ मान्छे यता बढी भयो नि,
बिचमा भएन।
यसो गर, के अरे
यता उभिनु पर्छ क्या।
सरोज नम्बर हेर्दा
दाहिने खुट्टा डाउन, दाहिने दाहिने ए यसो मिलाउनु न, हो यसो दाहिने दाहिने खुट्टा डाउन।
हाम्रो ऊ माइला ठुलो बनायो कि पछाडि ओके ल
नाइ।
खाएको पचाउनुको लागि आफू फिट टु फाइट हुनुको लागि केही न केही त गर्नै पर्छ।
एक्टिभिटी गर्नै पर्छ।
मैले तपाईँहरू अब पक्का पक्का भन्ने हो भने अब यत्रो फर्स्ट सेकेन्ड बी कम्पनीबाट एकजना साथी पनि पाउँदैन मैले टेनिस खेल्नेमा, तर त्योमा मेरो गुनासो छैन।
म हुने।
अहिले त हाफ पनि भएन, के गर्ने होला, कतै क्यान्सल पो गर्ने कि कसैको इन्ट्रेस्टै देखिएन भन्ने कुराकानी पनि भयो हाम्रो बिचमा। तर अब मोस्ट इम्पोर्टेन्ट ऊ चाहिँ के हो भने हामीले सङ्ख्या थोरै भयो भन्दैमा अहिले यो उसलाई यो इभेन्टलाई हामीले क्यान्सल गरेको भए सायद अर्को वर्षबाट फेरि टुट्यो पो कि, यो जुन हाम्रो कार्यलाई जारी राख्न पो सक्थेनौँ कि सक्दैनौँ कि भन्ने पिर भयो हामीलाई, होइन। त्यो भएर धेर थोर जति हुन्छ हामी भेला हौँ, रमाइलो गरौँ, वर्ष दिनमा एकचोटि भेटघाट हो, भलाकुसारी गरौँ भन्ने विचारले त्यो निर्णय गरेर हामी यसरी भेट भयौँ। अनि थोरै भयो ऊ भयो भनेर कसैले चिन्ता नलिनुहोस् कृपया, किनकि 100मा 5जना व्यक्तिको हाम्रो कम्पनीका सदस्यहरूको सायद कसैको इन्ट्रेस्ट होला, इन्ट्रेस्ट नहोला। अनि बुढा पुरानाको उखान छ, हेर्नुहोस्, सबै ढुङ्गा देउता, सबै मान्छे एउटा हुन्न, सबै ढुङ्गा देउता हुन्न भन्ने उखान छ। त्यहाँपछि तपाईँ हाम्रो विचार अब यसरी ग्यादरिङ गरेर रमाइलो गरौँ, भलाकुसारी गरौँ, साथीभाइ, साहबहरू, गुरुजीहरू, भाइहरू सबै, दिदीबहिनीहरू सबै अलिकति माइन्ड फ्रेस गरौँ, एक दिनको डे आउट गरौँ भन्ने विचारले यहाँ भेला भएको छन्।
फ्रेस हुन्छ।
100मा 5जनाको त्यो विचार नहोला, तर 95 जनाको चाहिँ तपाईँहरू मेक स्योर हुनुहोस्, तपाईँहरू विश्वास गर्नुहोस्, उहाँहरूको चाहना हुँदाहुँदै पनि आउनु भ्याउनु भएन। किनकि तपाईँहरूलाई थाहै छ, सर्वविदितै छ, समरमा कति व्यस्त भइन्छ होइन।
मिडियाको ठाउँमा
अब कतै भात खेलाइ, कतै गाउँले पार्टी, कतै बिहा पार्टी, कहाँ कहाँ नाना भाती भयो होला।
ड्युटीमा पनि जानै पर्यो,
हजुर हजुर। अनि त्यो गुरुजीले ड्युटी भन्दै गर्दाखेरि फेरि मेरो त ड्युटी मिलेन, मेरो त डे सिफ्ट नाइट सिफ्ट भन्ने त्यो चाहिँ नो एक्सक्युज है मेरो तर्फबाट।
होइन होइन, कोही कोही त त्यस्तै नि पर्न सक्ला।
किनकि हजुर, किनकि 6 महिना मिनिमम 6 महिना पहिला हाम्रो ऊ चाहिँ फोरकास्ट हुन्छ हाम्रो इभेन्टको बारेमा।
एक वर्ष पहिला हो,
अनि त्यही त नि 28 डेज इन एडभान्स तपाईँले छुट्टी बुक गर्नुभयो भने होइन, कसरी पाउनुहुन्न?
एक वर्ष पहिले हो।
त्यसरी ड्युटी चाहिँ नो एक्सक्युज। मेरो मन छ, तपाईँको मन जहाँ छ तपाईँको ज्यान त्यहाँ पुग्छ, हेर्नुहोस् त्यो हो। अनि हजुर
एक्जाम्पल यहाँ कपालले यहाँ ड्युटी सकेर यहाँ आएको छ।
हजुर, त्यो भएर यो कार्यलाई जारी राखौँ। फेरि अर्को वर्ष पनि यति धेर थोर जति हुन्छौँ। अब अघि नै मैले यो भेनुको यो स्यान्डर्स क्याम्पको बारेमा याम भाइको ऊबाट उहाँ मार्फत मैले बुझेँ, सायद यो नै लास्ट हुनसक्छ यो स्यान्डर्सको भेनु चाहिँ। तर
उनीहरूले स्ट्रिक्ट गर्दै गएको छ।
भनेको छ नि, काला गए गोरा आउँछन्, यो भएन भने हामीसित छ नि अप्सन अरू थुप्रै। मेसिनको साथमा हामी भेनुहरू पत्ता लगाउँछौँ। अर्को वर्ष पनि यस्तै जारी राखौँ। सबै साहबहरू, गुरुजीहरू, दिदी बहिनी सबैजनाले कोसिस गर्नुहोस्, अरूलाई इन्करेज गर्नुहोस्। त्यो रिक्वेस्ट गर्दै म फेरि पनि मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हेर्नुहोस् फेरि।
तर त्यो त्यतिखेर त्यो के अरे उहाँ लगेर उ गर्दाखेरि त सुरुमा के भनेको थियो भने
म नेपाल जान्छु होइन, पछि
थियो क्या त्यहाँ।
हरियो रामलाई पो लगाएको काम्दै काम्दैन यार त्यो बाँस।
पक्का युनिफर्म भयो होइन, लेभल 2 मा गयो भने त्यसको पेन्सन रोकिन्छ क्या, त्यसको चाहिँ टपअप हुनै
युनिफर्मलाई हाम्रो आफ्नो लाउरेको
उतै हो नि पहिले।
आसबाट बस्छ त्यो, म त उता एन्डोभरतिर होला जस्तो लाग्छ।
कसले
के जाने भन्ने खालको कुरा भएको थियो।
थाल फोहोर भएको बेला खिच्नुपर्ने।
रोटी मेरो
आजको अनर एकदम सिनियर म्यान
काम के अरे उसको योनलोङको उता लान्टो
यता सातो खान्छ, उत्योहरू पछाडि त्यो प्लास्टिक यतै बस्छ,
के
लान्टो आएर यहाँ
त्यहीँ बस्छ, त्यहीँ बस्छ, यता ल्याउनु।
त्यो सबै थाहा छ। यो 6 बेडरुम 4 बेडरुम सबै हामी बिगाउनु जाँदाखेरि 23को चाहिँ सिगरेट सिद्धिएछ भन्न भयो।
भयो यता भयो।
अनि त्यति बेला फेरि त्यो के अरे के भन्छ अरे हङकङमा आउने टाइफुन त्यो आएर हामी बोटबाट आउनु पाएन क्या, डिलेट भयो। त्यहाँ दोकानहरू थिएन, दोकान नभएको 23को चुरोट सिद्धिएछ र बिचरा त्यो समुद्रले त्यो छालले बगाएको छेउछेउमा हुन्छ नि सिगरेटको ठुटाहरू,
म हात धोएर आउँछु। तपाईँ यस्तो खाने हो त? नखाने नखाने। तपाईँ खाने हो त?
त्यो टिपेर खानु भएछ क्या उहाँले।
खाने हो? म ल्याउँछु।
यति भन्ने चाहिँ यस्तो हुँदैछ क्या है,
मलाई दही मात्र छ भने ल्याउनु, दही मात्र।
हो।
दाइ खाने हो यस्तो? मलाई दही मात्र अलिकति है,
बल्दैन नि त, त्यो केही छैन क्या त।
चम्चा नि हाल्ने।
प्लेटुन कमान्डर 0020 उहाँ लेफ्टिनेन्ट के भनेको
त्यो खेलको उसमा होला नि।
खेलमा उसले नचिनेको है,
खेलको जोस भनेको
अनि खेलमा पनि
चिनेको थिएन, उसले चिनेकै थिएन। 58 61
कोही चाहिँ बेसरी रिसाउँछ क्या
जित राणा उसको छोराले अहिले यही पङ्खीरामको भाइको छोरी बिहा गरेको, यो आउने अर्को हप्ता 23 तारिकमा बिहा थियो, बिहा भन्नाले रिसेप्सन है थियो 23 तारिकमा।
भनेको त हो। तपाईँको त भने कस्तो
होइन, बी कम्पनी पछि आएको भनेको
भने कति छिटो बुढोमा भर्ती भएको छ।
माथि हेर्दा मभन्दा
करिलो छ नि त।
फेरि तपाईँ कतिखेर गएको म भन्दाखेरि त म त भर्खर भर्खर
86 सालमा म त डी कम्पनीबाट, डी कम्पनी।
त्यो रहेछ नि त। म चाहिँ कन्फ्युज हो कि अनि यो मान्छे त म आउने बेला तपाईँ गएको रहेछ भन्दाखेरि त म त अब
फेरि यता हेर भाइ, फेरि यता। यो चाहिँ यसको नम्बर 2867 हो, तर यो चाहिँ हाम्रो नम्बर हो कि फेरि कन्फ्युज भयो होला।
होइन, छैन, छैन।
त्यसको कुरो नसुन यसले।